अब यहाँ बुङ्गुरको मासु खाइयो, यहाँ चाहिँ सुकुटी खाइयो।
अघि नै गर्ने चाहिँ
अब अघि चाहिँ मैले बिर्सेको हतारले भोक लागेर।
अघि गरेर आएको अघि।
बुङ्गुर मासु अब मैले चाहिँ खाँदैन त्यो।
हेलो।
बुहारी लिएर आउनु त, सुकुटी छ होइन उता?
छैन भयो।
अलिक कम्ती छ क्या बुहारी चाहिँ।
कालीको बुङ्गुरो मासु देखाइदिनु।
भात
हेलो गाइज, यस्तो खानु आउनुहोस् हाम्रो यहाँ गोर्खातिर।
कत्रो नाति?
धेरै नहाल्नु काकी।
यो त धेरै भयो भने त छाड्छ।
हो?
अँ, त्यो छाड्छ आधा। धेरै खाँदा अनि छाड्छ। कस्तो छ यसो पानी? झोलै छैन त के को झोल हालिदिने?
गुन्द्रुक झोल हाल्न। खान्न। गुन्द्रुक झोल हाल्दैन
दाल छ।
यसरी कराएर।
आ, झोल के को झोल खोज्या त? ए, छान्दा पो छैन यो, हड्डी हड्डी छ।
हड्डी छ, अड्किन्छ।
दाल खा, दाल।
चलाइँदैन।
आज झन् बुङ्गुरको यति झोल
अहिले खान्न रे। यहाँ दुई जिब्रे यो।
ए, मर्दा त।
यो त दुई जिब्रे छ।
हँ?
खाएन।
ग्रेभीमा त केही नै हुन्न हौ।
खा, खा, मोलेर।
त्यो दाल नै दिइहाल ल। बर्थडे। दादाको बर्थडे।
यो चाहिँ सिकुटी हो, यो चाहिँ साह्रो छ, चबाउनै सकिनँ।
ढेँडो।
त्यो नि मत लाग्यो मलाई त। अमन्न भयो।
खानु ठिक्क खानु पर्दैन, जति भए खानु।
साह्रो त खाइन हौ, यहाँ यत्रो राखिरहेको छु।
कसोले हो?
कसोले हो क्या?
त्यो मासु भाग लाग्ने उसलाई मात्रै हाले हाले गरेर।
हाल्यो होला नि। नहुने कुरा।
म त हाल्ने बेला भिडियो गरेर टिकटकमा हालिदिनु क्या त्यहाँ।
हाल्ने हो नि कहाँ?
माकुरले गम गम खाएको।
हँ? खाइ नखा।
बुङ्गुर मासुमा रोग आएको भन्छ झन् खा।
बुङ्गुर मासु मातेर रमित भएको।
ए आमा, हात त त्यो जगमा पो। डल्ले! किन यस्तो खान्छ र यो नानीहरू?
तपाईँ त काका।
खाइ नखाइ नखाइ उता हे गरे।
थोरै खायो त गुन्द्रुक।
काकीले खान्छ।
बेच्चै खायो।
बाजेले पो, बाजेले।
कालीको मासु।
गुन्द्रुकको एक बाटो।
खुर्सानी झन् डल्लै रहेछ।
अब आज चाहिँ मेरो यो अब छोरी घरमा आएको, यहाँ बुहारी भयो, यसरी मासु लिएर पकाएपछि म सधैँ आइरहेको छु। ढेँडो हो, मैले खाइ नसकेर हेर, बिचरी खाएँ।
आमा नि के आमाले यो टिप्न। यहाँ रुखमा।
आमा चाहिँ कहाँ टिप्नु त, त्यत्रो बुङ्गुर मासु लागेर उहाँ अब चक्कर आएर कहाँ उठ्छ त?
लाग्यो होला नि।
बाजेले भिडियो गर्दै तिमी नाच्देऊ, छमछम नाच्देऊ, बाजेले टिकटक बनाउनु भयो।
बिलिनी बस्छ होइन त्यो?
ऊ बाजेले हेर न टिकटक बनाउनु।
ल गाइस, अब हामीले खाइसक्यो होइन।
खै कस्तो फाल्यो?
बोसो हो।
लास्टमा के भन्न चाहनुहुन्छ?
छाला छ खै? ए, त्यो त
कस्तो सिँगाना बनाएको यार।
पिरोले नि।
कति त्यो त?
अन्त यतापट्टि खाने, यतापट्टि।
भन्दिउँ?
यतापट्टि हाल। अचार परेन नि।
टमाटर छ।
यहाँनिर अचार बनायो भने।
त्यत्रो खायो है? अचार।
अझै खाँदै त्यो गुन्द्रुक त फालिदिँदै भने अब।
के खाने होला?
कोही खान्न, मैले खान्न।
बुहारीले खान्न?
खान्न।
कान्छी खाने।
कस्तो मिठो छ?
काकीले पिरो हाल्यो होला।
त्यो मान्दाले खान्छ होला नि।
खान्न, रोगी छ उनीहरू। रोगी छ। बुङ्गुर मासु पनि खान्न त्यसले चिल्लेर।
सबै रोगी, के गर्ने है?
के को मासु पठाइदियो अरू? कालोको।
ए, गुन्द्रुक ल।
कम्ता आयो त गुन्द्रुक।
गुन्द्रुकै गुन्द्रुक। अलि भयो।
पुग्यो भयो। धेरै भयो। खाना खानु पुग्यो, टन्न।
भरे यसरी सुत्नुपर्छ हामी।
अनि म
कराउँछ होला त्यहाँ।
पारे पारे।
छ्या। कति पो गनाउँछ है।
कस्तो मोटाइ छ है काकी त, कति केजी पुग्यो होला? लुगाले हो कि मान्छे पनि मोटो भयो है।
मोटा।
म आएर काम गर्नु परेको छैन।
80-85 पुग्यो होला।
छैन रे, 27 पो छैन रे।
65-66 केजी।
म अझै खानासाना पकाउनु परेन। आनन्द छ नि, उसलाई गएर आनन्द बस्ने हो। खाना पकाउने के भन्छ, खाना पकाउने।
उनीहरूलाई पकायो भने नि अझ राम्रो देखेर अल्छी भयो
को?
सन्देले।
तपाईँलाई?
सन्दीप त अस्ति त हेर दिदी, हेर्नु त यहाँ मैले मासु पकाएर मासु तल रहेछ। ल हात धुनु त्यसरी मासु पकाएर आइदो रहेछ। कुखुराको मासु ल्याएको 8 बजेसम्म नि मासु पकाएर।
हिजो त बाँदर दिदी नै आएको थियो नि त भन्छु त।
चैती लाग्यो रे
कसलाई त्यो?
मलाई नि।
अदुवा नै हाल्यो?
सब बिहानै आएर
कहाँ अदुवा पिनेको,
अदुवा हाल्छ त्यहाँ।
हो।
अदुवा लसुन पिनेको छ नि त त्यो। खोर्सानी छैन भने खान्छ अचारले।
ल पुग्यो।
पुग्यो।
अब कोदो ढेँडो चामल भात सबै खायो। अब चाहिँ म चाहिँ अब हात धुन जान्छु। Bye bye guys.